ओहो, भेटिएला त। करिब करिब 2 किलोमिटर, झन्डै 2 किलोमिटर।
दर्शकवृन्द, सशस्त्र प्रहरी बल एपिएफको यो DM team, disaster management team, रेस्क्युको team यतिखेर यो फुर्से खोलामा आइपुगेको छ।
दर्शक महानुभाव, एउटा स्टोरी लिएर प्रस्तुत भएका छौँ। स्टोरीमा प्रवेश गर्नुभन्दा अगाडि जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, खुसी रहनुहोस्, सकारात्मक सोच्नुहोला र कोरोना भाइरसबाट बच्दै अब सामान्य जीवनतर्फ सबै फर्किनुपर्छ। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 8 निवासी वर्ष 46-47का रामजी पुरी, जो 11 गते बेलुकाबाट हराएका थिए। त्यस पछाडि उनीहरूले प्रहरीलाई खबर गरे र प्रहरीलाई खबर गरिसके पछाडि प्रहरीले मोबाइल लोकेसन ट्रेस गर्यो। त्यस पछाडि एरिया पोखरा महानगरपालिका वार्ड नम्बर 17 यो फुस्रे खोलाको किनार देखायो। त्यस पछाडि आफन्त र प्रहरी पनि खोज्दै आयो। आउँदै गर्दाखेरि उनीले प्रयोग गर्ने गरेको स्कुटर खोलाको छेउमै फेला पर्यो। त्यस पछाडि उनीहरूले स्कुटरको डिक्की खोलेर हेरे, त्यहाँ केही सामानहरू फेला पारे र त्यो सामान फेला पारिसके पछाडि थप खोजी कार्यलाई तीव्र पारिरहँदा सशस्त्र प्रहरी बल कालिकागढबाट खटिआएको प्रहरी टोली अनि वडा प्रहरी कार्यालय बैदमबाट खटिआएको प्रहरी टोली यति बेला दोबिल्ला र आसपासको फुस्रे खोलामा उनलाई खोजिरहेको छ। कतै उनी यही ठाउँमा मिस भए कि अथवा फेला परिहाल्छ कि भनेर उनीहरूले खोजी कार्यलाई अगाडि बढाउँदै गर्दा स्थलगत रिपोर्टिङमा हाम्रो टिम पनि यहाँ आइपुगेको छ। वर्कसप सञ्चालन गर्दै आएका पुरी 11 गतेबाट हराएका छन्। उनले त्यहाँ स्कुटर राखेर आफ्नो सरसामान राखेर अन्य कतै कुनै ठाउँतिर गए वा चाहिँ यही ठाउँबाट मिस भए, अन्यलता त छँदैछ। यति बेला प्रहरी र सशस्त्र प्रहरीको टिम खोजी कार्य गर्दै गर्दाखेरि हामी यो घटनासँग जोडिएर प्रस्तुत भएका छौँ र आजको श्रृङ्खलामा खोजी कार्यमा संलग्न प्रहरी अधिकारी खास के भन्छन् र योसँग सम्बन्धित रहेर प्रहरी खास के भन्छ, विषयवस्तुको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु।
दर्शकवृन्द, हिजो बेलुकीदेखि एकजना मानिस, पोखराको एकजना मानिस हराइसकेपछि यतिखेर यो फुर्से खोला भन्छन् यसलाई, यो फुर्से खोलामा यतिखेर एपिएफको रेस्क्यु टोली आइपुगेको छ, जो गोताखोर टोली गण्डकी प्रदेशमै भएको एउटा मात्रै यो तालिम प्राप्त जुन टोली यो पानीमुनि गएर खोज्ने काम गर्दछ। हामी हेर्न सक्छौँ यहाँनिर दुईजना सरहरू यो अक्सिजन लिएर जाँदै हुनुहुन्छ। अर्को बोट उतापट्टि हामी हेर्न सक्छौँ। दर्शकवृन्द, सशस्त्र प्रहरी बल एपिएफको यो DM team, disaster management team, रेस्क्युको team यतिखेर यो फुर्से खोलामा आइपुगेको छ र उहाँका आफन्तहरू यहाँ यति धेरै यहाँ बसिरहनु भएको छ। तपाईँहरू बिचमा हामीले यो दृश्य पनि देखाइरहेका छौँ। यो हिजोदेखि एकजना मानिस हराइसकेपछि यहाँ गएको खसेको आशंका गरेर यतिखेर यहाँ खोजी कार्य सुरु भएको छ र एपिएफको टिमले यहाँ खोजी कार्य गरिरहेको छ। तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यो पोखरा महानगरपालिका वार्ड नम्बर 17मा रहेको यो फुस्रे खोला हो।
दुईजना समात हात। मेरो आएन है।
हेऱ्यो भने त भर्खर सुरु भयो।
भयो, भर्खर भयो।
भर्खर सुरु भयो, हेर्दै
अरे,
यो त कुनो घुमेको ठाउँ।
कसले फाल्यो?
हँ?
अड्किन सकेन कि तल फाल्यो?
तान त त्यसलाई के गर्छ? अल्छी किन उभिएको?
देखियो कि भनेर बाहिर।
के भयो राजा?
यो करेन्टमा आइयो क्या। अब उता पारिपट्टि सुनो जमेको छ।
तल गएको है तान्नु भयो यहाँ त
जति त हाल्यो क्या त्यो बाटो आयो कि करेन्ट यो बाटो छ कि करेन्ट
कुनामा गएर
उतापट्टि कुनामा जान्छ।
जाऊ जाऊ कुनामा हेर जाऊ।
पर्दैन।
हेर पर्छ पर्दैन। हेर पारि।
करेन्टले लैहाल्छ सर, त्यो करेन्टले लैहाल्छ नि।
भयो सुतेर गयो भने जान सक्छ।
आयो।
त्यो भुमरिया पुगेछ।
त्यो भुमरी पनि पुग्नु पर्दैन कि मैले त्यो यहाँबाट उता हाम्रो लग्यो भए मात्रै, त्यताबाट उता लगेर उता घुमाएर उता लगेर भए मात्रै, न त यति त्यो परम्परा त्यस्तो भयो नि। अब मान्छे चाहिँ हाम फालेको भइदिएको छैन भिडियो।
मान्छे हाम फालेको पनि छ, ठिक छैन है।
उता यो पनि हो भनेर सोध्नु पऱ्यो नि त।
स्कुटी उही थियो अरे, यहाँ रक्सी खाएको थियो।
त्यो अब त्यो पारीको त्यो कुनातिर जानु सर।
यता माथि पह पह, तिमी माथि माथि जाऊ, उता तिमी माथि जाऊ। क्याप हेर है आइसको।
के हो रसी तान्दा यो पनि आउँछ, डोटी त म आफूले बगाउँछु।
त्यही भएर अघि त्यो पनि लगाऊ भने नि।
राम जाऊ न, पुगेन फेरि यार।
माथि सिलिन्डरै देखियो।
भिजिबिलिटी सबै देखिन्छ अनि त्यो भएको भए त देखिहाल्छ नि,
यो पानीमा
सबै देखिन्छ नि पानीमा। अलिक टाढा अलिक नजिक छ है, किन गर्ने
अगाडि
कहाँ गयो सर?
पानी यहीँ हेर न।
पानी
जाऊ।
पारी गइरै रहन्छ। त्यही गर्नुपर्छ।
भाँडा तलसम्म है, तलसम्म ढुङ्गासम्म है।
के उता लाने हो कि होइन के ठिक समात्ने हो, अडाउने हो।
परेन।
म छोडिदिनु।
ब्याग।
माछा खाएको काँडा अड्केर के हो र?
नबाट
केही फेला पर्यो र?
अहिलेसम्म छैन, अहिलेसम्म छैन।
हजुर, निकै गहिरो छ, गहिरो छ, खासै छैन। के ढाड छ?
छैन छैन, ढाड पनि छैन, दुईवटा ढुङ्गा छ बेसी मात्रै हो।
सशस्त्र प्रहरी बल कालिका गणको डिएम टोली, डिजास्टर म्यानेजमेन्ट टोली यो विशेष टिम हो। दर्शक महानुभाव, पोखरा र आसपासको क्षेत्रमा हुने गरेका यस्ता घटनाहरूमा सफल
सशस्त्र प्रहरीको टोली यतिखेर यहाँ यो रमा गएको छ। एकजना हिजो बेलुकीदेखि सम्पर्कमा नभएपछि हराइसकेपछि र उनको स्कुटर यहाँभन्दा माथिपट्टि भेटिसकेपछि यतिखेर यो ठाउँमा सशस्त्र प्रहरीले खोजी कार्य सुरु गरेको छ। एकजना मानिस पोखरामा व्यवसाय गर्ने मानिस जो डुबे कि भन्ने, यहाँ डुबेर उनी हराए कि भन्ने आशंकाले यतिखेर यो ठाउँमा सशस्त्र प्रहरीको टोलीले खोजी कार्य सुरु गरेको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। यतिखेर दीर्घ पौडेल र दिपेन्द्र विष्ट पानीमुनि जानुभएको छ दुईजना।
हटाएन।
फुर्से खोला यतिखेर एपिएफको टोली जो रेस्क्युको टोली छ गण्डकी प्रदेशको, त्यो टोली यतिखेर यो फुर्से खोलामा गएको छ। पहिला योभन्दा अगाडि माधव भूषाल र दीर्घ पानीभित्र गएर डुबेका थिए भने अहिले दिपेन्द्र विष्ट र दीर्घ पौडेल पानीभित्र छन्। हामी तपाईँहरूले यो दृश्य देखाइरहेका छौँ। पोखरा वरिपरि भएका घटनाहरूमा दर्शकबिन एपिएफको टोली तुरुन्तै पुग्ने गर्दछ र रेस्क्युका लागि अथवा कुनै मानिस फेवातालमा डुब्यो, बेगनासतालमा डुबे भनेर आयो भने पनि त्यो ठाउँमा यो टोली तुरुन्तै पुग्ने गर्दछ। त्यस्तै सेती नदी दर्शकबिन पोखरामा रहेको सेती नदीको खोज, जसरी सेती नदी बग्छ त्यो ठाउँमा पनि मानिस खसे भनिसकेपछि यो टोली त्यहाँ पुग्ने गर्दछ, तुरुन्तै पुग्ने गर्दछ र आफूले सके उद्धार गर्छ, नसके उनको शव अथवा बडीलाई खोजेर बाहिर ल्याउने काम गर्दछ। आज पनि यो ठाउँमा सशस्त्र प्रहरीको यो डिजास्टर टोली जो विपद व्यवस्थापन टोली पनि भन्ने गरिन्छ, विपदमा परेको बेलामा यो टोलीले यसरी काम गर्ने गर्दछ, आएर पानीभित्र गएर यसरी काम गर्छ। हामीले यो दृश्य तपाईँहरू बिचमा देखाइरहेका छौँ। यो चाहिँ पोखरा महानगरपालिका वार्ड नम्बर 17 मा रहेको यो फुस्रे खोलामा हामी आइपुगेका छौँ आज र यहाँबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ।
त्यहाँभित्र फुर्क्याउने मैले चाहिँ
पहिला चाहिँ
ए
अझ माथि
त्यसपछि
त्यो
होइन।
त्यो
सङ्घर्ष प्रहरीले
के छ नि।